मुगलिन पोखरा सडक खण्ड अन्तर्गत रहेको तनहुँको ब्यास नगरपालिका 4 र 5 जोड्ने गरी अहिले मादी नदीमाथि बन्दै गरेको निर्माणाधीन अवस्थामा रहेको आर्क ब्रिज जुन अहिले 4 लेनमा निर्माण भइरहेको छ, आज हामी यो ठाउँमा कसरी निर्माण कामहरू भएको छ सम्पूर्ण कभर गर्ने गरी देखाउने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको तनहुँको सदरमुकाम दमौली नजिकै मादी नदीमाथि बन्दै गरेको नयाँ आरडिआरको पुलबाट चाहिँ यो दृश्य लिएको अवस्थामा अहिले हामी पुलको पश्चिमतर्फको भागमा छौँ, चाबघाटतर्फ छ। विशेष गरेर यो पुलले मादी पुलले ब्यास नगरपालिका 4 र 5 जोड्ने गरी अहिले निर्माण भइरहेको अवस्थामा पुरानो पुलको राईतर्फको लेनमा अहिले नयाँ पुल निर्माण भएको छ र अहिले हामी पुलको पश्चिमतर्फको भागमा छौँ। पूर्वपट्टि भनेको दमौली रहेको छ भने पश्चिमपट्टि भने चाबघाट रहेको अवस्थामा अब हामी हजुरलाई यस पश्चिमतर्फको भागदेखि पूर्वतर्फको भागतर्फ लिएर जानेछौँ। यहाँ चाहिँ अहिले पुलको अवस्था के कस्तो रहेको छ हजुरलाई देखाउँदै जानेछौँ। विशेष गरेर पुलसँगै पुलको दायाँ बायाँ सडक पनि निर्माण गर्नुपर्ने हुँदा अहिले सडकभन्दा पनि जुन हिसाबले कटिङ गरेको थियो सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा अहिले पहिरो गइराख्ने र माथि रहेको घरलाई जोखिम भएको कारणले गर्दाखेरि अहिले उक्त ठाउँमा वाल पनि उठाएको भन्ने कुरा रहेको छ। हामी हजुरलाई उक्त ठाउँमा वालको कामहरू के कस्तो भएको छ र त्यसै गरी पुल मुनि के कस्तो भएको छ यो पनि हामी हजुरलाई आज कभर गर्ने गरी देखाउनेछौँ। र अहिले पनि हामी पहिलो स्पानबाट अब दोस्रो स्पानतर्फ लाग्ने क्रममा हामी देख्न सक्छौँ यस ठाउँमा भने दुईवटा स्पानलाई जोड्ने काम यहाँनिर भएको छ। र यो माथि पुल जुन चाहिँ पुरानो पुल भनेको 370 मिटर लामो रहेको छ भने र नयाँ पुल भनेको झन्डै 52 मिटर कम यानि कि 318 मिटरको रहेको छ र यसमा टोटल 6वटा स्पान रहनेछ। हामी देख्न सक्छौँ बिचको आर्चमा भने दुईवटा स्पान भने आर्च डिजाइनको हुनेछ र त्यसै गरी दायाँ बायाँ दुई दुईवटा स्पान भने चाहिँ तपाईँको यस्तै तरिकाले निर्माण गरिनेछ। योभन्दा अगाडि हामीले बर्खाको समयभन्दा अगाडि नै दायाँ बायाँको दुवैतर्फको भागको दुई दुईवटा स्पान चाहिँ ढलान भइसकेको थियो भने यो बर्खाको समयपछि मात्रै बिचको स्पानमा काम भएको थियो। र त्यसै अगाडि हामी देख्न सक्छौँ एउटा स्पान भने अहिले आर्च चाहिँ तपाईँको ढलान पनि भइसकेको अवस्था छ। जुन किसिमको यो आर्क रहेको छ यो चाहिँ तपाईँको आकर्षण बनाउनको लागि अथवा डिजाइन बनाउनको लागि मात्र नभइकन यसले चाहिँ तपाईँको पुलको क्षमताको भार पनि वहन गर्ने कारणले गर्दाखेरि यस ठाउँमा यस्तो आकारको डिजाइन पनि गरेको छ, जसले गर्दाखेरि पुल एकदमै एकदमै आकर्षक देखेको छ अहिले निर्माणाधीन अवस्थामा नै र निर्माण सम्पन्न भइसकेपछि त कुरै छोडौँ। र त्यसै गरी अहिले हामी देख्न सक्छौँ यो चाहिँ तपाईँको हामी दोस्रो स्पानबाट अब हामी तेस्रो स्पानतर्फ लाग्ने क्रममा यो तेस्रो स्पानमा भने चाहिँ तपाईँको हामी अगाडि देख्न सक्छौँ यहाँ चाहिँ तपाईँको आर्च चाहिँ तपाईँको ढलान पनि भइसकेको अवस्था छ। र यो आर्कको हाइट चाहिँ कति हुनेछ र त्यसै गरी यो आर्कमा जुन हिसाबले हामी देख्न सक्छौँ जहाँ चाहिँ तारहरू चाहिँ राखिएको छ यो चाहिँ तपाईँको कतिवटा प्रयोग भएको छ यो हामी हजुरलाई पछिल्लो दिनहरूमा बुझेर जानकारी दिनेछौँ। तर यसको जुन किसिमको लेन्थ रहेको छ यो चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ 48 मिटर नै हुनेछ, किनभने योभन्दा अगाडि जुन किसिमको स्पान रहेको छ प्रत्येक स्पानमा गर्डर भनेको 48 48 मिटर भएको कारणले गर्दाखेरि यो आर्क पनि तपाईँको 48 मिटरको लेन्थ नै हो कि भन्ने हाम्रो ठाउँमै रहेको छ। र अहिले यो तेस्रो स्पान र चौथो स्पानमा चाहिँ तपाईँको बिचमा रहेको दुईवटा स्पानमा भने हामी साइड बार पनि निर्माण भएको छैन र सँगसँगै जुन हिसाबले क्र्यास ब्यारियर रहेको छ उक्त क्र्यास ब्यारियर पनि निर्माण भएको छ, तर रड भने यस ठाउँमा राखिएको अवस्था छ। र अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र त्यसै गरी अगाडि के कस्तो काम भएको छ हेर्दै जानेछौँ। विशेष गरेर योभन्दा अगाडि जुन चाहिँ तपाईँको चौथो स्पान रहेको छ अथवा भनौँ बिचको दुईवटा स्पानमध्येको एउटा स्पान भने आर्क चाहिँ तपाईँको ढलान भइसकेको छ भने अर्कोमा भने अहिले ढलान हुँदा अगाडिको सटिङको कामहरू हुन थालेको अवस्था छ। र त्यसै गरी यो मुनि रहेको जुन चाहिँ तपाईँको यो आर्च ढलान भइसकेपछि यसको सटिङ निकालिसकेपछि तलपट्टि जुन हिसाबले सपोर्ट गरेको थियो सटिङ, उक्त सटिङ पनि हटाउने काम भएको छ, जुन हामी हजुरलाई पारिपट्टि गएर देखाउनेछौँ। र अहिलेसम्म यो मादी पुलमा बन्दै गरेको नयाँ 4 लेन आर्च डिजाइनको पुलको भौतिक प्रगति लगभग 85% हाइटमा भएको भन्ने कुरा रहेको छ। र यो सँगसँगै पुलको दायाँ बायाँ केही मिटर सडक खण्ड पनि निर्माण गर्नुपर्ने हुन्छ।
यो पुलको निर्माण कम्पनी भनेको चाहिँ अनक ZIEC joint भेन्चरले अहिले निर्माणको जिम्मा लिएर काम गरेको अवस्था छ र यसको लागत रकम भनेको 1 अरब 21 करोड रहेको छ। र त्यसै गरी सौदा मिति भनेको 2022 अगस्त 11 थियो र अहिले म्याद थपेर तपाईँको यसको कामहरू भइरहेको अवस्था छ। यसको अवधिभन्दा अगाडि 3 वर्ष थियो र त्यसै गरी यसको स्पान सङ्ख्या भनेको 6वटा रहेको छ र त्यसै गरी तलपट्टि चाहिँ तपाईँको पिलर र फाउन्डेसन गरेर 7वटा रहेको अवस्था छ र पिलरको हाइट भनेको 9 मिटरको हाइटमा रहेको छ र त्यसै गरी जमिन मुनि पाइलिङको गहिराइ भनेको 27 मिटर रहेको छ र गर्डरको लम्बाइ भनेको 48 मिटरको हाइटमा रहेको छ। र त्यसै गरी जुन हिसाबको पुलको लम्बाइ भनेको 327 मिटर लामो, 318 मिटर लामो रहेको छ भने र पुलको दायाँ बायाँ चाहिँ तपाईँको झन्डै 327 मिटरको हारीमा सडक पनि निर्माण गर्नुपर्ने हुन्छ एप्रोचसँगै। र अहिले भने हामी तेस्रो स्पानबाट चौथो स्पानमा लागिरहेको अवस्थामा यस ठाउँमा पनि आर्क हुनेछ। त्यसैको लागि अहिले हामी अगाडितिर छौँ र अहिले चाहिँ तपाईँको सपोर्टको लागि यहाँ सर्टिङ गर्ने कामहरू भइरहेको अवस्था छ। र अब यसै मुनि चाहिँ तपाईँको अहिले धमाधम चाहिँ काम भएको अवस्था छ। मुनिबाट चाहिँ तपाईँको जुन हिसाबले ग्राभेल राखिसकेको अवस्था छ र उक्त ठाउँमा अहिले सर्टिङहरू चाहिँ तपाईँको राख्ने काम भएको छ भने योभन्दा अगाडि जहाँ सम्पन्न भएको थियो उक्त ठाउँको सर्टिङ पनि अहिले हटाउने र त्यसै गरी उक्त ठाउँमा सर्टिङ सपोर्टको लागि जुन हिसाबले ग्राभेल राखेको थियो उक्त ग्राभेल पनि अहिले हटाउने कामहरू भइरहेको अवस्था छ। विशेष गरेर बर्खाको समयमा चाहिँ अब उक्त ठाउँमा खोलालाई चाहिँ तपाईँको बाटो खोल्ला गर्नको लागि चाहिँ अहिले उक्त ठाउँमा भएको ग्राभेल चाहिँ हटाउने काम पनि भएको छ। र अहिले भने हामी चौथो स्पानमा छौँ र अहिले हामी चौथो स्पानबाट अगाडि बढ्ने क्रममा म फेरि भुल सुधार गर्न चाहेँ। योभन्दा अगाडि भदौको 21 गते, भदौको 21 गते योभन्दा अगाडि म्याद सकिएको थियो 3 वर्षको र तत्पश्चात असार 19 गतेसम्म म्याद थप गरेको थियो। यद्यपि आज तपाईँको 22 गते रहेको छ भनिसकेपछि अब थप म्याद गरेको छ या छैन त्यो भने हामी जसलाई पछिल्लो दिनमा बुझेर जानकारी दिनेछौँ। तर पछिल्लो दिनमा जुन यसरी म्याद थप गरिएको थियो असार 19 गतेसम्मको लागि उक्त म्याद अहिले सकिएको अवस्था छ र अब पुनः कहिलेसम्मको लागि म्याद थपिएको छ अथवा थप्नको लागि तयार गरेको छ त्यो भने हामी जसलाई बुझेर जानकारी दिनेछौँ पछिल्लो दिनहरूमा। र अहिले हामी भने चौथो स्पानबाट पाँचौँ स्पानमा अगाडि बढेको अवस्थामा यो भने बर्खाको समयभन्दा अगाडि नै निर्माण गरिएको थियो। जुन तपाईँको बिचको स्पान बाहेक दुवैतर्फको दुई दुईवटा स्पान भने बर्खाको समयभन्दा अगाडि नै तयार भएको थियो। र त्यसै गरी यस ठाउँमा हामी देख्न सक्छौँ तपाईँको साइड बार पनि निर्माण भएको छ भने र क्र्यास ब्यारियर पनि यस ठाउँमा निर्माण पनि भइसकेको अवस्था छ र त्यसै गरी बिचको डिभाइडर पनि यस ठाउँमा अहिले निर्माण भइसकेको अवस्था छ। र अब हामी अगाडि बढ्नेछौँ र त्यसै गरी पारिपट्टि जुन हिसाबले अहिले कटान गरेको थियो लगभग सडक फराकिलो बनाउनको लागि झन्डै 35 मिटर चाहिँ तपाईँको कटान गरेको थियो। उक्त ठाउँमा अहिले पहिरोको जोखिम रहेको र माथि भएको घरलाई चाहिँ तपाईँको जोखिम भएको कारणले गर्दाखेरि उक्त ठाउँमा वाल उठाउने कामहरू भएको छ, त्यो पनि हामी हजुरलाई देखाउँछौँ। र सँगसँगै यो पुलमुनि के कस्तो काम भएको छ त्यो पनि हामी हेर्नेछौँ। र अहिले भने हामी जुन हिसाबले बिचको क्यारेजमा हिँडिरहेको अवस्थामा चार सडक खण्डको दुईतर्फ रहेको क्यारेजवे भने चाहिँ तपाईँको 7.5 मिटर 7.5 मिटर फराकिलो हुनेछ र त्यसको बिचमा जुन यसको डिभाइडर रहेको छ डिभाइडर भने तपाईँको 1 देखि 1.5 मिटरको फराकिलो हुनेछ भने र त्यसै गरी दुईतर्फ रहेको फुटपाथको चाहिँ तपाईँको 3 मिटरको चाहिँ फराकिलोमा अहिले निर्माण भएको अवस्था छ। र त्यसै गरी पुरानो पुल र नयाँ पुलको बिचको ग्याप भनेको चाहिँ तपाईँको झन्डै 50 मिटरको हारीमा रहेको छ। र अहिले भने हामी अन्तिम स्पानमा छौँ र यो छैटौँ स्पान रहेको छ। र अहिले हामी मादि पुलको पूर्वतर्फको भाग अथवा भनौँ दमौलीतर्फको भागतर्फ छौँ। र त्यसै गरी जुन हिसाबले नयाँ पुलको डिजाइन गरेको छ यो डिजाइनको कारणले गर्दाखेरि झन्डै 6 महिना चाहिँ काम ढिलाइ निर्माण भएको थियो। र त्यसै गरी पुलको डिजाइन सुरुवाती चरणमा सरकारले गरेको भए पनि पछि निर्माण कम्पनीले डिजाइन गरेको थियो र निर्माणपछि 5 वर्षसम्म यो पुलको मर्मत निर्माण कम्पनी आफैले गर्ने भन्ने कुरा पनि रहेको छ। र यो पुललाई चाहिँ तपाईँको लगभग 125 जना प्रयोग चाहिँ तपाईँको कामदारहरू चाहिँ प्रयोग भएको थियो यो पुल निर्माण गर्नको लागि। र अहिले भने हामी पुलबाट बाहिर निस्किसकेको अवस्थामा अब हामी हजुरलाई पुल मुनि के कस्तो कामहरू भइरहेको छ चाहिँ तपाईँको त्यहाँको दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। विशेष गरेर अहिले हामीले मादि पुलमा बन्दै गरेको आर्क पुलको निर्माणको कामहरूको अवस्था देखाउँदै गर्दा योभन्दा अगाडि हामीले नारायणीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट आएको हुँदा योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरी अब हामी हजुरलाई भुलपोरा सडक खण्डको र त्यसै गरी मुगलिन नाङ्दो सडक खण्डको पनि अपडेटहरू लिएर आउने हुँदा अब आउने अपडेटहरू पनि हेर्न नभुल्नु। अब भने हामी पुल मुनि के कस्तो कामहरू भएको छ हेर्नेछौँ र तत्पश्चात हामी पुल र जहाँ चाहिँ तपाईँको सडक फराकिलो बनाउनलाई कटान गरेको थियो उक्त ठाउँमा वाल कसरी उठाएको छ त्यो हेरेर आजको भिडियो हामी इन गर्नेछौँ।
अब भने हामी पुल मुनिको दृश्यहरू हजुर समक्ष राखिसकेपछि अब हामी हजुर समक्ष जहाँ चाहिँ अहिले वालको कामहरू भइरहेको छ त्यतातर्फ लानेछौँ र त्यहाँ के कसरी काम भएको छ हेर्नेछौँ र तत्पश्चात आजको भिडियो हामी यिनी गर्छौँ। विशेष गरेर योभन्दा अगाडि जुन हिसाबको स्पानमा चाहिँ तपाईँको बिचमा रहेको दुईवटा स्पानमध्ये जहाँ चाहिँ तपाईँको आर्क चाहिँ पुरा भएको छ, उक्त पुरा भएको ठाउँको मुनिको अहिले सटिङहरू हटाउने काम भएको छ र उक्त सटिङको सपोर्टको लागि जुन यसको ग्राभेलहरू चाहिँ थुपारेको थियो, उक्त थुपारेको ग्राभेल पनि हटाउने काम भएको हामीले हेऱ्यौँ। र अब भने हामी वाल भएको ठाउँमा जानेछौँ, उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। पहिरोको जोखिम रहेको अगाडि हामी घरहरू पनि देख्न सक्छौँ भने र त्यसै गरी उक्त जोखिमबाट जोगाउन लागि तलपट्टि अहिले कङ्क्रिट वालको कामहरू पनि हामी भएको अगाडि देख्न सक्छौँ। र यो कङ्क्रिट वालको लेन्थ कति हुनेछ, यसको हाइट कति हुनेछ र त्यसै गरी यो चाहिँ तपाईँको स्टेपमा चाहिँ कति स्टेप जानेछ, यो हामी हजुरलाई पछिल्लो दिनहरूमा बुझेर जानकारी दिनेछौँ। र अब भने हामी आजको अपडेट भनेको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।